भ्रष्टाचार भन्ने बित्तिकै तपाईको मनमा के आउँछ? नेता, कर्मचारी वा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रण गर्न सकेन भन्ने पनि आउँछ होला। अनि नेताहरू भ्रष्ट भए भनेर चिन्तित हुनुहुन्छ भने एउटा कुरा थाहा पाउनै पर्ने हुन्छ। राजनैतिक दललाई नियमन गर्ने मुख्य जिम्मेवारी पाएको निर्वाचन आयोगसँग राजनीतिक दल सम्बन्धी ऐन त छ, तर ऐनले राजनीतिक दल र नेताहरूलाई आर्थिक अनुशासनमा राख्न सक्दैन। भ्रष्टाचारको कुरा गरिरहँदा सरकारी अड्डा पनि तपाईको मस्तिष्कमा पक्कै घुम्यो होला। तपाईलाई थाहा छ, कर्मचारीले आफूले गर्नुपर्ने काम नगरे बापत अहिलेसम्म कसैले सजाय भोग्नु परेको छैन। यति मात्रै होइन, काम गर्ने र नगर्ने कर्मचारी बीच सेवा सुविधा र वृत्ति विकासमा राज्यले कुनै भेदभाव गर्दैन। अख्तियारका अलावा भ्रष्टाचारजन्य कार्यलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न भनेर प्रधानमन्त्रीको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रहने गरी राष्ट्रिय सतर्कता केन्द्र बनाएको छ। तर त्यसको हालत हेरौँ। संस्था स्थापना भएको 22 वर्ष भयो। त्यहाँ 30 जना सचिवले नेतृत्व गरे, तर कर्मचारी पनि फालिएको मनस्थितिमा मात्रै त्यहाँ हुन्छन्। क्षेत्रअनुसार सुशासन कायम गर्ने म्यान्डेट पाएका विभाग र कार्यालयहरू पनि थुप्रै छन्, तर त्यसको नेतृत्व पनि अस्थिर छ। राजस्व अनुसन्धान विभागमा 30 वर्षमा 27 महानिर्देशक, सम्पत्ति शुद्धिकरण विभागमा 13 वर्षमा 17 जना महानिर्देशक फेरिए, तर यी निकायहरूले पनि लक्ष्य अनुसार परिणाम निकाल्न सकेका छैनन्। राज्यको ढुकुटीमा गडबड नहोस् भनेर त्यसको चेक जाँच गर्न कोष तथा लेखा नियन्त्रक कार्यालय छ। अनि वर्ष दिनभरि भएको हरेक सरकारी कारोबारको लेखा परीक्षण गर्ने महालेखा परीक्षक कार्यालय छ। ब्याङ्कहरूले बदमासी गर्लान् भनेर उनीहरूमाथि नियमन र निगरानी गर्न नेपाल राष्ट्र ब्याङ्क छ। बिमालाई सुशासित राख्न बिमा प्राधिकरण, न्यायलाई शुद्ध राख्न न्याय परिषद, अपराधिक भ्रष्टाचार नियन्त्रण गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो छ। अनि सबैभन्दा माथि सम्पूर्ण सरकारी अनियमितता रोक्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। जनप्रतिनिधिका तर्फबाट सम्पूर्ण सुशासन हेर्न संसद र संसदका पनि दुई प्रमुख समितिहरू छन्, सार्वजनिक लेखा समिति र राज्य व्यवस्था तथा सुशासन समिति। तैपनि भ्रष्टाचार घट्नुको साटो बढ्दो छ। किन?